रानी सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यति बेला भक्तपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घको स्थापना दिवस के कसरी मनाउँदै हुनुहुन्छ?
हजुर, यो अहिले वैशाख 21 गते यो सङ्घको दर्ता लाई चाहिँ अब स्मरण गर्ने ढङ्गले अहिले जिल्ला बचत सङ्घले एउटा अन्तर्क्रिया कार्यक्रम गर्दैछ। अब त्यहाँ जिल्लाभरिकै अब सहकारकर्मी साथीहरू हामी सँगै बसेर अब जिल्ला सङ्घको चाहिँ अब अहिलेको अवस्था, अब हामीले विगतमा के कस्तो गऱ्यौँ त्यस्ता कुराहरूको चाहिँ हामी समीक्षा गर्ने गर्छौँ। यो चाहिँ सामान्यतया हरेक वर्ष यस्तो कार्यक्रम हामी गर्छौँ।
हजुर, अब हरेक क्षेत्रमा विकेन्द्रीकरणको कुरा हैन जोड दिइरहेको पाइन्छ। केन्द्रीकरण भयो हैन, केन्द्रमा मात्रै गतिविधि भयो, स्थानीय स्तरमा हुन सकेन भन्ने गुनासो भइरहेको प्रसङ्गमा यहाँले छरिएर रहेका सहकारीलाई चाहिँ जिल्ला स्तरमा गठन गर्नुभयो, के कस्तो उद्देश्यका साथ?
हजुर, अब यो जिल्ला सङ्घ हामीले गठन गर्नुको मुख्य उद्देश्य भनेको यो सहकारी मूल्य मान्यता सिद्धान्त अनुसार सहकारीलाई चलाउन र चल्न दिनुपर्छ भन्ने उद्देश्य हो। अब हामीले चाहिँ अब जस्तो यो जिल्ला सङ्घ गठनको पृष्ठभूमिको कुरा गर्ने हो भने 2056 साल चैत्र 13 गते त्यतिखेर सिद्धि गणेश बचत तथा ऋण सहकारी संस्थाको अफिसमा बसेर हामीले यो 16वटा भक्तपुरका 16वटा संस्थाहरू बसेर त्यतिखेर नै अहिले जुन किसिमको एउटा यो सहकारीमा यो जुन विकृति अहिले एकदम विकृत रूपमा देखिया छ नि, त्यस्तो किसिमको विकृति त्यतिखेर नै हामीले चाल पाइसकेका थियौँ कि त्यतिखेर
ए, त्यति बेला पनि धेरै सहकारी भागेको थियो नि होइन?
भागेको। अनि विशेष गरी त्यतिखेर यो गैर समुदायमा आधारित तपाईँको चाहिँ दर्ता काठमाडौँमा हुन्छ, त्यसको चाहिँ अब कार्यालय यहाँ
यहाँ पैसा मात्र सङ्कलन गर्न आउँछ। हजुर।
एकदम पैसा सङ्कलन गर्नको लागि सर्वसाधारणको पैसो समात्नको लागि यहाँ चाहिँ कसैले केन्द्रीय कार्यालय भनेर, कसैले शाखा कार्यालय भनेर यहाँ राख्न आएको हामीले देख्यौँ कि त्यो अवस्था देख्ने बित्तिकै हामीले चाहिँ यो चाहिँ सही भएन, यो त एक हिसाबले सर्वसाधारणको पैसो चाहिँ जोखिममा पार्छ है भन्ने किसिमको चाहिँ अब हामीले देख्यौँ, बुझ्यौँ। त्यो भएर अब त्यस्तो कुरा हामीले त्यतिखेरको चाहिँ तत्कालीन सहकारी कार्यालयमा हामीले चाहिँ भन्यौँ पनि, यो संस्थाहरूको चाहिँ यो शाखा कार्यालय भनेर बस्न आउँछ, तपाईँसँग स्वीकृति लिएको छ, तपाईँलाई थाहा छ भनेर चाहिँ अब सोद्धाखेरि चाहिँ उहाँहरूले चाहिँ अनभिज्ञता जाहेर गर्नुभयो। भनेपछि अब यहाँको कार्यालयले चाहिँ स्वीकृति बिना नै यहाँ शाखा कार्यालय राख्ने अथवा चाहिँ केन्द्रीय कार्यालय राख्ने। अब अहिलेको जस्तो ओरिएन्टलको कुरा छ, ओरिएन्टल चाहिँ अब त्यहाँ त्यसरी बस्न आउँदाखेरि हामीले चाहिँ त्यसको स्वीकृति माग्न भनेका थियौँ कि, तर के भने अब त्यो त्यतिखेरको कार्यालयले पनि त्यति वास्ता गरेन।
ए।
अनि अब के गर्ने त, यो त यस्तो ढङ्गले अब भक्तपुरमा चाहिँ शाखामाथि शाखा होइन बाहिर दर्ता गरेर यहाँ राख्न दियौँ भने चाहिँ यो त हामी समुदायमा आधारित हामी राम्रो ढङ्गले सहकारी सञ्चालन गर्छौँ भनेर हिँड्नेहरूको लागि समेत यो त समस्या पर्छ। त्यसैले चाहिँ यसको चाहिँ उपाय अब के गरौँ हामी भन्ने हिसाबले नै हामीले चाहिँ 56 चैत 13 गते सिद्धि गणेशको कार्यालयमा बसेर हामीले चाहिँ अब के गर्न सकिन्छ छलफल गऱ्यौँ कि छलफल गरेपछि त्यहाँनिर चाहिँ एउटा चाहिँ अब छाता सङ्गठन बनाउने, छाता सङ्गठन बनाएर जान सक्यो भने चाहिँ अब यसको हल हामी खोज्न सक्छौँ, लबिङ गर्न सक्छौँ भन्ने किसिमको कुरा आएर अनि हामीले एउटा मेरै संयोजकत्वमा एउटा कार्यदल गठन भयो। फेरि के कुरामा पनि छलफल भयो भने यो छाता सङ्गठन जिल्ला सङ्घ चाहिँ अन्य जिल्लाहरूमा पनि दर्ता गरेको छ तर सञ्चालन गर्न सकेन।
ए।
अनि चाहिँ अब त्यो भएर चाहिँ यहाँ पनि फेरि चाहिँ खालि अब दर्ता गर्यो, बोर्ड राख्यो, त्यतिकैमा सीमित हुने हो भने त यो काम छैन भन्ने किसिमको कुरा पनि आयो। त्यसकारण लौ त्यसो भए चाहिँ एउटा चाहिँ यो सम्भाव्यता अध्ययन गरौँ न त भनेर मेरो संयोजकत्वमा एउटा कार्यदल भयो। हामीले चाहिँ अब छलफल गऱ्यौँ, विभिन्न ठाउँमा हामीले चाहिँ अब अध्ययन गऱ्यौँ। अध्ययन गरेर सकिन्छ, हामीले गर्न सकिन्छ, भक्तपुरमा राम्रो यो गर्न सकिन्छ भन्ने किसिमको कुरा भइसकेपछि यो चाहिँ 2058 चैत 31 गते, चैत 31 गते चाहिँ हामीले चाहिँ फेरि बस्यौँ, बसेर छलफल गऱ्यौँ र 2059 यो असार 8 गतेतिर चाहिँ हाम्रो चाहिँ तदर्थ समिति गठन गरेर यो अब 62 यो वैशाख 21 गतेमा दर्ता भयो। त्यो त्यसरी ढिला।
56 सालमा छलफल गरेर 62 सालमा मात्रै दर्ता हुन पुग्यो।
अब समस्या के रह्यो भने अब 1-2 वर्ष चाहिँ हाम्रो चाहिँ अब यो सञ्चालनमा चाहिँ अप्ठ्यारो हुन्छ कि भन्ने किसिममा चाहिँ अल्मलियौँ हामी।
अहिले त जिल्ला जिल्लामा जिल्ला सङ्घ भइसक्यो होइन?
अहिले अलमोस्ट सबैतिर जिल्ला सङ्घहरू चाहिँ।
त्यो परिकल्पना पहिले थियो अथवा अरू जिल्लामा थियो, भक्तपुरमा मात्रै ढिला भएको कि कसो?
होइन, अब ऐनमा छ, तर ऐनमा छ। अब ऐन अब त्यो गठन चाहिँ अब त्यहाँ अभियानले त्यहाँको संस्थाहरू मिलेर दर्ता गर्नुपर्नेमा दर्ता गरिसकेपछि हुन्छ। त्यसकारण हामी कहाँ चाहिँ अलिकति 2-3 वर्ष त्यो सम्भाव्यता अध्ययनमा गयौँ। त्यसपछि 58 सालतिर चाहिँ हामीले दर्ता गर्न खोज्दाखेरि चाहिँ राष्ट्र ब्याङ्क ऐनमा चाहिँ अब राष्ट्र ब्याङ्कको स्वीकृति बिना चाहिँ व्यक्ति र सङ्घ संस्थाले चाहिँ निक्षेप सङ्कलन नगर्नु, कर्जा लगानी नगर्नु भन्ने किसिमको एउटा चाहिँ व्यवस्थाले गर्दाखेरि यो सङ्घ संस्था दर्ता नै, सहकारी सङ्घ संस्था दर्ता नै रोकिदियो क्या।
ए।
त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ 62 सालमा चाहिँ भयो। तर के भने त्यो चाहिँ गठनदेखि अथवा 56 सालको जुन एउटा चाहिँ यो अन्तर्क्रिया कार्यक्रमदेखि 62 सालसम्म हामी चाहिँ संस्थाहरू बसेर यो बाहिरको संस्थाहरूले यो शाखा खोलेर, केन्द्रीय कार्यालय खोलेर अथवा चाहिँ अब यहाँ कति त्यो बचत सङ्कलकहरू चाहिँ अब लाइनका लाइन बचत सङ्कलन तपाईँले देख्न सक्नुहुन्छ। अहिले जुन किसिमको यो एउटै पसलमा पनि 5-6 वटा चाहिँ त्यो सहकारी संस्थाको पासबुकहरू 8-10 वटा पाइन्छ नि त। त्यतिखेर पनि थियो, पसल पसलमा घर घरमा चाहिँ त्यो
ए, पासबुक थियो।
पासबुकहरू अथवा बचत सङ्कलन त्यस्तो ऋण दिने होइन, खास त्यतिखेर पनि ऋण दिने होइन, खालि पैसा सङ्कलन गर्ने हो क्या।
बचत गर्ने ऋण लिने प्रचलन थियो हजुर। ए।
पैसो सङ्कलन गर्ने। अब त्यो अहिले देखियो नि त, त्यो पैसो चाहिँ हामीले एउटा त हामीले त्यो गैर समुदायमा आधारित संस्थाहरू, बाहिरको त्यो संस्थाहरूले चाहिँ सङ्कलन गर्ने काम बन्द गर्नुपर्छ। त्यो चाहिँ अब जिल्ला सहकारी कार्यालय चाहिँ अलिकति स्पष्ट र अलिकति अलिक कडाइका साथ बस्या भएदेखि रोक्न सक्थ्यो। त्यस्तो किसिमको चाहिँ अब ऊ भएन के, ऊ भएन। अब विभागले पनि खासै त्यस्तो किसिमको इनिसिएसन लिएन। त्यसले गर्दा त्यो विकृति चाहिँ बिस्तारै झाँगिँदै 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 हेर्नुहोस् त, अब तपाईँको चाहिँ ओरिएन्टललाई हामीले 56 सालमै राख्नु हुँदैन भनेको।
ए।
फेरि त्यतिखेर चाहिँ अब सर्वसाधारणलाई पनि हामीले चाहिँ यो यस्तो किसिमको ओरिएन्टल जस्तो चाहिँ बाहिर दर्ता गरेर यहाँ चाहिँ पैसो सङ्कलन गर्न आएको संस्थाहरूसँग पैसा, त्यस्तो संस्थामा पैसा नराख्नु है भनेर हामी पब्लिकलाई पनि भनेको। पब्लिकले पनि अब चाहिँ तपाईँको लोभले धेरै ब्याज दिएपछि लोभले चाहिँ पब्लिक पनि गयो। अब यता नियमन निकायहरूलाई पनि हामीले चाहिँ विभागलाई भन्यौँ, यहाँको जिल्ला सहकारी कार्यालयलाई हामीले भन्यौँ, तर वास्ता गरेन। 56
त्यति बेला त अब सङ्घ थिएन होइन, आधिकारिक व्यक्ति भन्ने थिएन। अहिले त सङ्घ पनि भयो। अझै पनि त भक्तपुरको सेरोफेरोमा पनि कतिपय सहकारीहरू भागेका छन्, ठगिया छन् होइन, त्यो क्रम त रोकिया छैन नि।
होइन, त्यो त होइन, मेन कुरो भनेको दोषी राज्य नै हो होइन, सरकार नै हो। सरकारले चाहिँ त्यतिखेर पनि सहकारीलाई चाहिँ खासै प्राथमिकतामा राखेन। अनि एक हिसाबले सरकारको काम भनेको दर्ता गर्ने, छोडिदिने, बाँकी अनि स्वायत्त संस्था हो भनेर चाहिँ त्यो संस्थाले चाहिँ के गर्यो, कहाँ उसको अफिस छ, पैसो सङ्कलन कति गर्यो, त्यो पैसो कहाँ लगानी गर्यो भने केही किसिमको चाहिँ त्यो सरकारले गरेन।
लेखाजोखा भएन।
त्यसकारण अब त्यो कारणले गर्दाखेरि अहिले चाहिँ यस्तो किसिमको चाहिँ अब भनौँ न एउटा अनियन्त्रित ढङ्गको चाहिँ यो विकृति आएको। त्यसकारण यसमा मुख्य दोषी भनेको अब राज्य हो। राज्यले तपाईँको चाहिँ आफ्नो नियन्त्रणमा कुनै पनि चिज राख्नुपर्नेमा
अब राज्यले त अब नियन्त्रणभन्दा नियमन गर्नेमा ध्यान दियो भन्ने भन्छन्, तर नियमन पनि नभएको देखियो होइन।
नियमन नै प्रभावकारी भएन क्या। तपाईँको चाहिँ नियमन नै प्रभावकारी भएन। एउटा अब भनौँ न कृषि सहकारी संस्था भनेर दर्ता गरेको छ, उसले बकाइदासार चाहिँ बचत तथा ऋण कारोबार गरिरहेछ। अब सरकारले त रोक्नु पर्यो नि त, ए तिमीलाई त हामीले कृषि काम गर्नको लागि दर्ता दिएको, किन यो बचत ऋण गरेको भने उसलाई झ्याप्प रोक्न सक्दैन, त्यो नै गरेको पाइएन। त्यसकारण सरकारले चाहिँ अब नियमन मात्र गर्ने, सहकारीहरू स्वायत्त हो, सहकारीहरू आफै आफ्नै नियममा बस्छन् भनेर चाहिँ आफू पन्छिनु चाहिँ यो गलत हो है।
होइन, हजुर, यो विषम परिस्थिति छ होइन। बचतकर्ताहरूले यति बेला सहकारीलाई विश्वास गर्ने कि नगर्ने भनेर चाहिँ दोधारमा छन्। कतिको त ठगिएकाहरूले त अति नै भयो भने चाहिँ कराउन थालिसकेका छ होइन। अब सङ्घले यो विषम परिस्थितिलाई कसरी समीक्षा गर्छ?
होइन, अब हाम्रो त हामी त पहिल्यैदेखि नै स्पष्ट थियौँ होइन, अब अहिले पनि स्पष्ट छौँ। हामीले चाहिँ अब यो भनौँ आफ्नो स्थानीय सहकारी बाहेक अरूलाई अरू कसैले सञ्चालन गरेको र अन्त कतै दर्ता भएको संस्थामा चाहिँ तपाईँले विश्वास गर्दै नगर्नु, पैसो राख्दै नराख्नु भनेर हामीले पहिले पनि भन्यौँ। अब जिल्ला बचत सङ्घले अहिले पनि यो कुरालाई चाहिँ अब हाम्रो जिल्ला बचत सङ्घको विधानमै तपाईँले चाहिँ हेर्नुभयो भने हाम्रो सङ्घ भनेको चाहिँ समुदायमा आधारित बचत तथा ऋण सहकारी संस्थाहरूको सङ्घ हो क्या। त्यसको अर्थ के भने हामी चाहिँ गैर समुदायमा आधारित त्यस्तो संस्थाहरूलाई चाहिँ हामी चाहिँ आबद्ध समेत गर्दैनौँ। त्यसकारण पब्लिकलाई पनि हामी त्यही भन्छौँ कि सहकारी भनेको चाहिँ बैङ्क वित्तीय संस्था होइन कि सहकारी भनेको चाहिँ तपाईँको चाहिँ त्यो सदस्यहरूले नै आफैले सञ्चालन, आफ्नो लागि आफैले सञ्चालन गर्ने, आफ्नो जोखिममा हुने भएको हुनाले त्यहाँ चाहिँ त्यो सहकारी संस्थाको अध्यक्षको, सञ्चालकको त्यसमा चाहिँ अब भनौँ न ती सबै कुरामा चाहिँ आफू एकदम स्पष्ट नभइकन एउटा उपहार दियो, ब्याज धेरै दियो अथवा लोभ देखायो भन्दैमा चाहिँ त्यो पैसो चाहिँ त्यस्तो ठाउँमा राख्नु हुँदैन। तपाईँको बैङ्कमा भएदेखि अर्कै कुरा हुन्थ्यो।
हजुर।
बैङ्कमा भएदेखि तपाईँको चाहिँ त्यो बैङ्क कुनै बैङ्क चाहिँ एउटा जोखिममा गयो भने तपाईँको राष्ट्र बैङ्कले चाहिँ त्यसको जिम्मेवारी लिएर चाहिँ सबै पैसा फर्काउँछ। अब यो सहकारीमा त्यस्तो छैन। सहकारीमा चाहिँ तपाईँको चाहिँ सहकारी समस्यामा गयो भने त्यहाँ चाहिँ सञ्चालक जिम्मेवार भनेको सञ्चालक हुन्छ। अहिले सरकार पनि त्यही त, अब सञ्चालक जिम्मेवार हुन्छ।
अहिले सञ्चालकहरू पनि भागिरहेछन् होइन।
सञ्चालकलाई समातेर सञ्चालकको श्री सम्पत्ति जायजेथा रोकेर असुल गर्नुपर्ने हो सहकारीको। अब त्यो चाहिँ अब सञ्चालक को हो, उसको जायजेथा कहाँ हो, उसको श्री सम्पत्ति कहाँ हो, घर कहाँ हो, होइन ठेगाना कहाँ हो, त्यो थाहै नभएका सञ्चालकहरूले सञ्चालन गरेको संस्थामा पैसो राख्ने हामी अब त्यस्तो पब्लिकहरूलाई पनि एक वर्ष आफूलाई समीक्षा गर्नुपर्छ कि मैले अब यस्तो कुरा हुँदा हुँदै किन मैले पैसा यसमा राखेँ भन्ने किसिमको उहाँले पनि सोच्नुपर्छ। अब सरकार पनि चाहिँ एक हिसाबले अब अहिले सरकारले पनि यो कुरा यो अहिले जति चाहिँ सहकारी पीडितहरूलाई चाहिँ अब न्याय दिन नसक्नुमा चाहिँ अब त्यतिखेर सरकार पनि पन्छियो क्या, पहिले पन्छिएर बस्यो। अब सञ्चालकहरू कस्ता कस्ता कहाँको के हो भनेर रेकर्ड अब अहिले तपाईँले सरकार कहाँ गएर चाहिँ ल यसको रेकर्ड चाहियो भनेर रेकर्ड दिने अवस्थामा पनि छैन।
ए, तिनै कारणले गर्दाखेरि अब सहकारीहरूमा व्यथिति आयो, जनगुनासो र त्यसै गरी जनविश्वास पनि घट्दै गयो होइन।
विगत
अब देशको तीन खम्बामध्ये एक खम्बाको रूपमा सहकारीलाई लिने गरिन्छ।
एकदम अब
अब जिल्ला सङ्घले यो विषम परिस्थितिमा भनौँ एक हिसाबले यो सहकारी अभियान लामो समयदेखि चलायो, तर जुन अहिले पछिल्लो चरणमा देखिएको समस्या र गुनासोहरूको सन्दर्भमा यो स्थापना दिवसले पनि पक्कै छलफलको विषय बनाउँछ नि होइन।
पक्कै छ यो विकृति। अब यो सहकारीमा अब कसरी अगाडि बढ्ने भन्ने विषयमा त अब सङ्घले छलफलको विषय बनाउँछ नै। अब मेन कुरा भनेको अहिले तपाईँले भने जस्तै अहिले एकदम यो सहकारी अभियान, यो विशेष गरी बचत तथा ऋण सहकारी अभियान चाहिँ एकदम अप्ठ्यारो मोडमा छ।
त्यो अप्ठ्यारो त्यो समुदायमा आधारित नभएकालाई मात्र हो कि समुदायमा आधारितलाई पनि अप्ठ्यारो छ?
अब यस्तो छ तपाईँको चाहिँ त्यो अब अहिले दरेरोको ऊ छ होइन, दरेरो लागेपछि त्यसबाट चाहिँ राम्रा पनि नराम्रा सबै जान्छ भने जस्तै अब यो सहकारी समग्र सहकारीप्रति नै अब हामीले चाहिँ यति मिहिन ढङ्गले यति राम्रो ढङ्गले होइन, भक्तपुर जिल्लामा तपाईँले पनि सुन्नुभयो होला, यति सहकारीको चाहिँ यति राम्रो ढङ्गले गर्दा गर्दै पनि तपाईँको चाहिँ हामी आफै पनि अब अहिले एउटा चाहिँ प्रश्नवाचक चिन्हमा छौँ। अब हामीले राम्रो गरेका छौँ, हामीले यो हुन त अब तपाईँले सिद्धि गणेश लगायत यहाँको भक्तपुरको थुप्रै संस्थाहरू तपाईँले हेर्न सक्नुहुन्छ भने त्यहाँ अहिले पनि समुदायले राम्रो विश्वास गरेको छ, समुदायको सदस्यहरूको पैसो सुरक्षित छन्, ऋण दिएर चाहिँ सदस्यहरूले चाहिँ आफ्नो रोजगार सिर्जना गरिरहेका छन्। अब भक्तपुरमा चाहिँ जिल्ला बचत सङ्घमा आबद्ध संस्थाहरू त्यसरी राम्रा भए तापनि अब हामी चाहिँ अहिले चाहिँ हामी सहकारीकर्मी हौँ है, हामी चाहिँ यसरी गरेका छौँ भनेर एउटा छाती फुलाएर हिँड्न सक्ने अवस्था छैन। त्यसकारण चाहिँ यो अब मोडमा चाहिँ अब अहिले सरकारले चाहिँ यो फास्ट ट्र्याकबाट चाहिँ नयाँ कानुन ल्याएर भए पनि यो भनौँ न समस्या समाधान गर्ने भनेको छ। अब कसरी भनौँ न कसरी के कस्तो कानुन ल्याउने हो त्यसमा त अब हेर्नै पर्छ। मेन कुरा भनेको अब हामीले चाहिँ अभियानलाई चाहिँ बचाउन खोज्ने हो। अभियानमा हामीले चाहिँ एउटा विकृति रहित सहकारी अभियानलाई चाहिँ बचाउनको लागि हामीले चाहिँ अब कोसिस रहेका छौँ। त्यो
त्यो अभियान के हो खास? सहकारी सङ्घले कस्तो खालको अभियान गर्दैछ? सहकारीमा देखिएका विकृति रहित तरिकाले विधि र प्रविधिबाट चाहिँ सहकारी सञ्चालन गर्नुपर्छ भन्छ नि होइन?
हजुर
त्यसको लागि कस्तो लबिङ भइरहेछ, अभियान चलिरहेछ?
होइन, एउटा कुरो त अब मूलभूत कुरामै सहकारी संस्थाहरू चाहिँ त्यो डिस्ट्र्याक्ट हुनु भएन। म भनेको चाहिँ अब यो मूल्य मान्यता सिद्धान्तका कुराहरू अथवा चाहिँ समुदायमा आधारितका कुराहरू अनि चाहिँ एउटा अब उद्देश्य छ नि, उद्देश्य अनुसार चाहिँ सहकारी संस्थाहरूले चाहिँ काम कुरा गर्ने कुराहरू। अब यसमा चाहिँ जिल्ला सङ्घमा चाहिँ अब आबद्ध हुनलाई पनि डराउने संस्थाहरू छन् कि अब यहाँ चाहिँ
ए बचत ऋण खोलेर पनि सङ्घमा आबद्ध हुन डराउने किन?
अब त्यो आफू खुसी आफ्नो स्वार्थ अनुसार गर्न अथवा चाहिँ अब जिल्ला सङ्घले चाहिँ अब यो नीति नियम मूल्य मान्यताका मात्र कुरा गर्छन्, अब व्यवसायको कुरा गर्दैन भन्ने हिसाबले आफ्नो ढङ्गले अब त्यो कारोबार र व्यवसाय गर्न खोज्ने सङ्घ संस्थाहरू अहिले पनि जिल्ला सङ्घमा चाहिँ आइरहेको छैन।
आबद्ध भएको छैन। अब सदस्य भएकाहरूमा त त्यस्तो जोखिम छैन नि होइन? के सदस्य मानिन्छ?
छैन छैन छैन। त्यो चाहिँ
अब त्यो सदस्य भएर हुन आएका सङ्घ संस्थाहरूलाई सङ्घको तर्फबाट कसरी नियमन हुन्छ? उहाँले चाहिँ विधि र प्रविधिबाट सञ्चालन गर्नका लागि कसरी टेवा पुऱ्याउँदै आउनु भएको छ?
अब म चाहिँ अब पूर्व भइसकेँ होइन, म संस्थापक अध्यक्ष भएँ। अब अझ मेरो पछि हाम्रो राधेश्याम सुवालजी आउनुभयो होइन, दुई कार्यकाल उहाँले चलाउनु भयो। अहिले हाम्रो कृष्ण गोविन्द लाखाज्यू हुनुहुन्छ अध्यक्ष, उहाँ पनि अब अहिले दोस्रो कार्यकालमा हुनुहुन्छ। त्यस कारण अब अहिले हालको बारे चाहिँ बढी अपडेट उहाँहरूलाई थाहा हुन्छ होइन। तर मैले सुनेअनुसार चाहिँ अब आबद्ध सदस्य संस्थाहरूलाई चाहिँ एउटा प्राविधिक रूपमा सक्षम बनाउनको लागि तालिमहरू, निरन्तर तालिमहरू चाहिँ दिइरहेको अवस्था छ।
ए
त्यसपछि अनुगमन, सदस्य संस्थाहरूको अनुगमन गरेर अनुगमनको चाहिँ काम पनि राम्रो राम्रो भइरहेको छ।
ए
त्यसपछि एक हिसाबले चाहिँ यो उनीहरूको वित्तीय क्षमता अभिवृद्धिको लागि चाहिँ अब कारोबार कर्जा दिने अथवा चाहिँ जुन बचत ऋणको काम पनि राम्रो ढङ्गले अगाडि बढिरहेको अवस्था हो। त्यो बाहेक चाहिँ अब लबिङको कुरा, अब यो मेन कुरो के भने हामीले चाहिँ सम्बन्धित चाहिँ यो सरकार कार्यालयहरूमा राज्यको अङ्गहरूमा चाहिँ अब लबिङहरू पनि गरिरहेको अवस्था छ। तर त्यो लबिङको चाहिँ अब खासै राम्रो रिजल्ट चाहिँ आइरहेको छैन।
ए
अब मेन कुरा चाहिँ हामी सदस्य संस्थाहरूलाई चाहिँ यो अब विधि प्रविधि मार्फत नीति नियमहरूका कुराहरू दिएर चाहिँ सदस्य संस्थाहरूमा चाहिँ विकृति नआउने अवस्थामा चाहिँ हामी चाहिँ चनाखो
हजुर हजुर।
छौँ।
अब सङ्घको स्थापनाको सन्दर्भमा हामी चर्चा गर्दाखेरि सहकारीमा देखिएका विकृतिका कुराहरूलाई हामीले बढी फोकस गरेर कुरा गऱ्यौँ होइन। अब सङ्घले यो परिवेशमा जुन भूमिका खेल्दैछ, खेलिरहेको छ होइन, अब सङ्घ आफैले पनि नियमन गर्न सकेको खण्डमा पनि सुधार हुन्छ कि अथवा सरकारी निकाय अथवा अन्य पनि विभिन्न सङ्घ संस्थाहरू छन् होइन, उहाँहरूको पनि ध्यान आकर्षित हुनुपर्ने हो।
होइन, अब हाम्रो भनेको चाहिँ अब हाम्रो चाहिँ अब क्षेत्र एरिया भनेको सदस्य संस्थाहरूमा हो। अब सङ्घमा सदस्य नभएको संस्थामा हामी अब गएर चाहिँ हेर्ने मिल्ने कुरा भएन, उहाँहरूलाई देखाउने कुरा पनि भएन। के कस्तो भनेर उहाँहरू चाहिँ हाम्रो नजिकै आउँदैनन्।
ए
भनेपछि अब ती संस्थाहरू अहिले यो विकृति फैलिरहेको छ। भनेपछि त्यो विकृति रोक्नको लागि अब राज्य र यो राज्यका अङ्गहरू चाहिँ अब प्रभावकारी नभइकन यो चाहिँ विकृति चाहिँ अब सङ्घले मात्र चाहिँ हामी गर्छौँ। हुन त अब यो जिल्ला सङ्घ भयो, नेप्सकुन छ होइन, अनि यतातिर हामी भनौँ न केन्द्रीय सङ्घहरू छन्, यो महासङ्घहरू छन्। अब यो अभियानका यो विभिन्न तहगत संरचना हो। त्यो तहगत संरचनाले मात्र गर्छु भनेर चाहिँ अब भनौँ न सकिँदैन। यो राज्य निकाय नै चाहिँ अब गम्भीर हुनुपर्ने अवस्था छ। अर्को कुरा के भने अब अलिकति चाहिँ एउटा समस्या के भने अब जति यो विकृति रोक्ने कुरामा चाहिँ भक्तपुरमा यो जिल्ला बचत सङ्घ जति स्पष्ट छ त्यति स्पष्ट चाहिँ यो केन्द्रीय सङ्घहरू महासङ्घ चाहिँ अब स्पष्ट नभएको कुरा चाहिँ देखिन्छ। जस्तो नेप्सकुनले पनि अब पहिले त खुब मूल्य मान्यता योका कुराहरू यो साकोस अभियान भनेर त्यही भएर आयो। त्यो साकोस अभियान भनेको यो मूल्य मान्यता सिद्धान्तमा बसेको संस्थाहरूको अभियान हो क्या।
ए
तर अहिले चाहिँ त्यो साकोस अभियान पनि चाहिँ ओझेलमा परेको छ। त्यसको अर्थ के भने नेप्सकुन आफैले पनि अब सबै खालको संस्थाहरू चाहिँ अब होइन सानोतिनो विकृति हुन्छ तर सबै खाले संस्थाहरू एउटै हुन् भन्ने किसिमले जुन त्यो यो नछाने अवस्था आएको छ। त्यसले गर्दाखेरि पनि अब नेप्सकुन पनि चाहिँ यो विकृति रोक्ने कुरामा चाहिँ अलिकति अस्पष्ट चाहिँ यो अहिलेको उसमा चाहिँ त्यसरी देखिया छ। त्यसमा पनि अब अरू केन्द्रीय सङ्घहरू अनि यो महासङ्घमा त अझ त्यो अस्पष्टता अझै छ।
ए
त्यसकारण चाहिँ एक हिसाबले चाहिँ यो अभियान पनि अलिकति यो विकृतिलाई चाहिँ हामीले बोकेर हिँड्ने स्वभाव चाहिँ राख्नु हुँदैन।
हजुर। अब भक्तपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घ स्थापनासँगै सहकारी अभियान सञ्चालन गरिरहेको छ, त्योसँगै बचत सङ्कलन गरिरहेको छ, तालिमहरू दिइरहेको छ, अन्तर्लगानी पनि भइरहेको छ होइन।
हजुर, एकदम एकदम हो।
यो यहाँले स्थापना गर्दादेखिको लक्ष्य यही हो कि अन्य पनि छन्?
होइन, मूलभूत रूपमा एउटै हो। सहकारीको बारेमा हामीले सुरुमा चाहिँ जुन रूपमा हामीले चाहिँ गऱ्यौँ नि, अहिले पनि साथीहरूले चाहिँ त्यसलाई चाहिँ राम्रोसित अब यो हाँगाबिँगा दिने काम चाहिँ गरिरहनु भएको छ। किनभने हामीले त्यतिखेर पनि हामीले चाहिँ केही कुराहरू जस्तो एउटा चाहिँ हामी चाहिँ अब अभियान बनाउनको लागि चाहिँ लबिङ गर्ने कुरा चाहिँ त्यतिखेर पनि थियो।
ए
अनि अर्को कुरा भनेको सहकारीमा चाहिँ यो एउटा चाहिँ व्यवसाय गर्नुपर्छ, त्यसकारण सङ्घ भएर पनि संस्थाहरूसँग बचत सङ्कलन गर्ने, संस्थाहरूलाई चाहिँ कर्जा दिने काम गर्नुपर्छ भने त्यतिखेर हामीले सुरु गरेको त्यो पनि तपाईँको अहिले पनि छ।
ए
अनि अर्को कुरो भनेको चाहिँ त यो तालिम दिने कुरा, संस्थागत विकासका कुराहरू, सबै संस्थालाई हामीले संस्थागत विकास गर्न सके मात्र सङ्घको कुरो चाहिँ सङ्घ चाहिँ बलियो हुन्छ भन्ने सोच त्यतिखेर थियो र त्यो कुरा अहिले पनि चाहिँ साथीहरूले चाहिँ अब अहिले तपाईँको तालिमको त्यतिखेरको तालिमको चाहिँ विषयवस्तु र अहिलेको तालिमको विषयवस्तुमा फरक होला, तर तालिम मार्फत संस्थाहरूलाई चाहिँ सशक्तिकरण गर्ने काम त्यतिखेर पनि थियो, आज पनि छ। त्यसकारण मूलभूत कुरा एउटै हो, तर के भने अहिले चाहिँ मात्रा फरक छ, विषयवस्तु फरक छ। साथीहरूले चाहिँ त्यही बेसमा त्यही आधारमा बसेर अगाडि गइरहेको मैले पाएको छु।
हजुर। अब हरेक टोल टोलमा सहकारी छन् होइन, सहकारी निर्माण गर्नका लागि अथवा अन्तर्लगानी गर्नका लागि, तालिम दिनका लागि सङ्घको महत्त्वपूर्ण भूमिका छ भनेर चर्चा गर्दाखेरि यो स्थापना दिवसमा अझ सहकारी अभियन्ताहरू, सहकारी सदस्यहरूलाई पनि यो सङ्घको बारेमा, सङ्घको अवधारणाका बारेमा जानकारी दिन आवश्यक छ नि होइन? यो जानकारीको माध्यम के हो त?
होइन, यो त अब हामी हरेक कुराहरू सिधा पब्लिकमा भन्दा पनि हामी सदस्य संस्था मार्फतै जाने हो। त्यसकारण हामी चाहिँ अब जस्तो हामीले केही वर्षदेखि चाहिँ यो राष्ट्रिय सहकारी दिवस चैत्र 20 गतेलाई हामीले चाहिँ एउटा यहाँ प्रभात फेरी कार्यक्रम भनेर हामीले चाहिँ गर्छौँ। त्यो एक हिसाबले हामीले सिधा चाहिँ पब्लिकसँग चाहिँ हामीले चाहिँ जिल्ला सङ्घले चाहिँ इन्टरेक्ट गर्ने त्यो हो। तर त्यस्तो त्यस्तो कार्यक्रम बाहेक अरू सबै काम भनेको हामी सदस्य संस्था मार्फत अब जिल्ला सङ्घको चाहिँ जिल्ला सङ्घको उद्देश्य भनेकै सदस्य संस्थाहरूकै उद्देश्य हो कि तपाईँ जिल्ला सङ्घको उद्देश्य भनेको संस्थाहरूलाई बलियो बनाउनु।
हजुर।
त्यो संस्थाहरू बलियो भएपछि अनि त्यो संस्थाहरूले चाहिँ आफ्नो सदस्य संस्था सदस्यहरूलाई, व्यक्तिगत सदस्यहरूलाई चाहिँ उहाँहरूले राम्रो काम के अरे सेवा दिन सक्नुहुन्छ, त्यही हो। त्यसकारण चाहिँ हामी चाहिँ सदस्य संस्था मार्फत
हजुर, सदस्य संस्थाको उन्नतिका लागि अथवा क्षमता वृद्धिका लागि पनि सङ्घले भूमिका खेल्छ होइन?
एकदम त्यही हो काम, मेन चाहिँ सङ्घको।
हजुर। अहिले सहकारीमा देखिएको ती विकृतिहरूको अन्त्यका लागि अथवा व्यवस्थित रूपले होइन सहकारी सञ्चालन गर्नका लागि सङ्घको भूमिका महत्त्वपूर्ण छ। अब यहाँ संस्थापक भएको हिसाबमा यस सङ्घलाई अझै कसरी अगाडि बढाउनु पर्ला, के छ पछिल्लो चरणमा देखिएका सहकारी समस्याहरूका सन्दर्भमा यसलाई सम्बोधन हुने गरी चाहिँ सङ्घले कस्तो भूमिका खेल्नुपर्छ भन्ने अपेक्षा गर्नुहुन्छ?
अब मुख्य कुरो भनेकै अब अघि हामीले चाहिँ सङ्घको सुरुदेखिको जुन हामीले कुरा गऱ्यौँ नि, त्यो कुरा अनुसार नै एक हिसाबले एउटा यो सहकारी संस्थामा चाहिँ सदस्यतामा आधारित, समुदायमा आधारित त्यो कुरालाई चाहिँ अब जोड दिनु पर्यो र सङ्घले जोड पनि दिइराखेको छ। त्यसकारण यो कुरा चाहिँ हामीले चाहिँ नेप्सकुन लगायत महासङ्घमा पनि यो वास्तवमा भन्ने हो भने मूल कुरो भनेको त्यहीँनिर छ कि
हजुर। अब जिल्ला सङ्घ हुँदाहुँदै अब नेप्सकुन भयो, केन्द्रीय बचत सङ्घ होइन, विभिन्न सङ्घ संस्थाहरू पनि जिल्ला जिल्लामा पनि खोल्न थालिएको छ। यो अभियानकै, सहकारी अभियानकै सिलसिला हो कि यो विकृति हो?
होइन। यो त एक हिसाब यो चाहिँ यसलाई चाहिँ अब राम्रो प्र्याक्टिस चाहिँ मान्न सकिँदैन, किनभने जिल्ला सङ्घ भनेकै नेप्सकुनकै अङ्ग हो के।
हजुर।
त्यसकारण चाहिँ नेप्सकुनले यो राष्ट्रिय सहकारी ब्याङ्कले हरेक जिल्ला जिल्लामा त्यहाँको जिल्ला सङ्घलाई नै आफ्नो अङ्गको रूपमा त्यो एकद्वार प्रणालीमा
हस्तक्षेप गर्नु भएन। हजुर।
लानु पर्नेमा अब अहिले चाहिँ राष्ट्रिय सहकारी ब्याङ्क पनि नेप्सकुन पनि एउटा त्यो यो ब्रान्चिङ सिस्टममा ब्याङ्क जस्तो जुन किसिमको एउटा अभियान यस्तो किसिमको दुर्गति भइरहेछ, विकृति भइरहेछ, त्यो कुरामा ध्यान छैन।
ध्यान छैन। हजुर हजुर
अनि आफ्नो चाहिँ कारोबार बढाउनको लागि चाहिँ नेप्सकुनले पनि जिल्ला जिल्लामा चाहिँ आफ्नो चाहिँ शाखा खोल्ने, राष्ट्रिय सहकारी ब्याङ्कले पनि जिल्ला जिल्लामा चाहिँ शाखा खोल्ने ढङ्गको जुन अब यो कुरो छ, यो वास्तवमा भन्यो भने जुन कुरामा चाहिँ जुन अभियानको जुन पोइन्टमा, विकृतिको जुन पोइन्टमा ध्यान दिनुपर्ने हो, त्यो ध्यान चाहिँ यता व्यवसायतिर अन्यतिर चाहिँ यो पठाउने काम भइरहेको छ।
हजुर। हजुर
यो चाहिँ सही जस्तो लाग्दैन हामीलाई।
हजुर। हुन्छ, यो जानकारीका साथै यो भक्तपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घको स्थापना दिवसको सन्दर्भमा हार्दिक शुभकामना।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र यो तपाईँको यो भनौँ न टिभी मार्फत मैले चाहिँ अब यो सहकारी कर्मी साथीहरूसँग छलफल गर्ने मौका पाएँ र यो अवसरमा सबै साथीहरूलाई यो जिल्ला बचत सङ्घको स्थापनाको अवसरमा साथीहरूलाई चाहिँ म शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।